ओके, सो हाम्रो चाहिँ basic grammatical patterns and structure भनेर छ। यसको चाहिँ प्राय सधैँ सोध्ने गर्छ, कुनै कुनै इयरमा चाहिँ नसोधेको पनि छ, बट सोध्न चाहिँ सोध्छ है। So verb pattern or like grammatical pattern structure पत्ता लगाउनको लागि we have to know what is verb, what is object, what is subject, and what is adverbs, what is pronoun, what is adjective भनेर हामीले जान्नुपर्छ है। अनि I guess तपाईहरुलाई थाहा पनि छ होला, बट यहाँ चाहिँ थोरै कम्प्लिकेटेड सोफिस्टिकेटेड पारामा सोध्छ, that's why हामी चाहिँ स्टडी गरौँ है त। अब यसमा चाहिँ there are two ways to study है। फर्स्टमा चाहिँ verb प्याटर्न भनेर छ। यसको चाहिँ इच एन्ड एभ्री प्याटर्नहरूलाई चाहिँ स्टडी गर्ने है। There are like सबै गरेर चाहिँ 35 प्लस प्याटर्न्सहरू छ, यस्तै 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 गरेर चाहिँ दिएको हुन्छ हैन। सो हाम्रो लागि चाहिँ it is not possible to study यो सबै प्याटर्नहरू हैन। त्यही भएर हामीले चाहिँ बुझेर पढ्नुपर्छ है। नाउनलाई के गरी चिन्ने, अब्जेक्टलाई के गरी चिन्ने भनेर बुझेर पढ्नुपर्छ। That's why we will follow another method है। र यो म माथिको पनि के भन्दाखेरि पहिलाको इपिसिएममा थियो है, पुरानो इपिसिएममा थियो। There are like 35 plus स्ट्रक्चरहरू, त्यो म चाहिँ तपाईँलाई सेन्ड गर्छु है त। सो आज यहाँ चाहिँ like subject and what is object भन्ने कुराहरू नै छ है त। ओके, सो सब्जेक्ट हैन, नेपालीमा कर्ता भनेर हुन्छ नि हैन। I think you have studied नेपालीमा सब्जेक्ट भयो, जसले काम गर्छ त्यो चाहिँ सब्जेक्ट भयो। Subject can be a noun, it can be a clause, it can be a pronoun, it can be a infinitive, it can be a gerund है, जे पनि हुन सक्छ। सो फर्स्टमा नाउन अर क्लज भनेर छ subject. Ram, the teacher, Mister Paudel है। यो मैले सबै इपिसिएमबाटै लिएको हुँ। So the joke is humorous भनेर छ। सो यसमा सब्जेक्ट के हो त? संस्कृति। The joke is humorous.
मलाई भन्छ हौ सर।
हजुर, यसमा सब्जेक्ट के हुन्छ?
The lovely joke is ह्युमरसमा
yes,
joke.
Joke मात्रै,
Lovely joke.
Lovely joke मात्रै, अनि द नि, द त आर्टिकल हो भनेर भन, बट ओके ठिक छ। The lovely joke is humorous is the subject है। यो होल क्लज चाहिँ सब्जेक्ट हुन्छ है। तपाईँले यसरी पनि बुझ्न सक्नुहुन्छ कि भर्बभन्दा अगाडिको चाहिँ सबै कुरा, मेन भर्बभन्दा अगाडिको कुरा सब्जेक्ट हो भनेर बुझ्न सक्नुहुन्छ। That may not be applicable सबै ठाउँमा, बट मोस्ट अफ the ठाउँमा it applies है। So the lovely joke is the subject and अरू कुरा छँदैछ। प्रोनाउन पनि सब्जेक्ट हुन्छ, I, we, you, they, he, she, it भयो। Then like possessive के त पोजेसिभ एडजेक्टिभहरू छ, my car, their friends, your mobile, that is also subject. And infinitive and gerund can be also subject है। इन्फिनिटिभ भनेको to plus verb one, to plus base form of the verb भनेको इन्फिनिटिभ भयो, जेरन्ड भनेको आइएनजी भनेर भयो, भर्ब फोर भयो, यो पनि सब्जेक्टको रूपमा आउन सक्छ। So the first one is to get a first class is my dream भनेपछि भर्ब हेर्ने, भर्ब भनेको इज छ, मेन भर्ब भनेको इज हो। That's why to get a first class is the subject है। To get a first class whole है, सबै to get a first class is my dream is the subject. And playing football is my hobby. Playing भनेको यहाँ चाहिँ जेरन्डको रूपमा आएको छ। That's why playing football भनेको पुरै के हो त, सब्जेक्ट हो भनेर बुझ्ने। सो प्लेइङ फुटबल सबै सब्जेक्ट हो। अर्को छ रिक्वेस्ट वर्ड है। हामीले पढेका छौँ कि इम्पेरेटिभ सेन्टेन्समा चाहिँ सब्जेक्ट हुँदैन, एन्ड then यसले चाहिँ अर्डर कमान्डहरू दिन्छ, get up, stand up, open the door, close the door, shut अपहरू छ होइन। त्यसमा पनि यदि प्लिज भनेर आयो, रिक्वेस्ट वर्ड आयो भनेदेखि यसलाई चाहिँ सब्जेक्ट भनेर मान्ने भनेर भयो है। अनि के त क्वेसनमा डब्लुएच वर्ड आयो भनेदेखि पनि यसलाई सब्जेक्ट भनेर मान्ने। एन्ड then auxiliary भर्बहरू आयो भनेदेखि पनि यसलाई सब्जेक्ट भनेर मान्ने, त्यो चाहिँ क्वेसनमा भनेर भयो। सो सब्जेक्ट के के हुन सक्यो त? नाउन हुन सक्यो, क्लज हुन सक्यो, नाउन फ्रेज हुन सक्यो, then infinitive हुन सक्यो, जेरन्ड हुन सक्यो, एन्ड then प्रनाउनहरू त हुने नै भयो होइन, नाउन भएपछि प्रनाउन हुने नै भयो, then request word पनि हुने भयो भनेर बुझ्ने। सब्जेक्ट भनेको यति भनेर बुझ्ने। Okay, next is object. Object के के हुन सक्यो त? नाउन अर क्लज भनेर भनेको छ। सो अब्जेक्टलाई के गरी बुझ्ने त? सो भर्ब है। सो फर्स्ट वान भर्ब हेरौँ। भर्ब भनेको एक्सन वर्ड हो जसले चाहिँ केही काम गर्ने भनेर एक्सप्लेन गर्छ, एक्सप्रेस गर्छ हैन, डुएबल एक्सनलाई एक्सप्रेस गर्छ, that is verb हो। यो भर्बको इम्प्याक्ट केमा छ त भन्दाखेरि अब्जेक्टमा भनेर बुझिन्छ है। What or who भनेर भनिन्छ। What or हुको एन्सर आयो भनेदेखि यो चाहिँ के त अब्जेक्ट हो भनेर बुझिन्छ है। We will talk about that अहिले पछि भर्बको कुरामा। सो अब्जेक्ट भनेको भर्बसँग चाहिँ एसोसिएटेड हुन्छ, जस्तै open the door. So the door is the object. He loves his parent, so his parents is the object. He agreed that he proposed her, so that he proposed her is the object है। यो चाहिँ के त क्लज भयो and it is the object. Okay, next object अर्को प्रनाउन पनि हुने भयो। यसलाई चाहिँ के त अब्जेक्टिभ प्रनाउन पनि भनिन्छ। That is myself, yourself, himself, itself, themselves, ourselvesहरू छ। यो पनि अब्जेक्टको रूपमा आउने भयो। Like we will do this work ourselves भनेर आयो। So that ourselves is the object है। अब डाइरेक्ट अब्जेक्ट हुन सक्ला, इन्डाइरेक्ट अब्जेक्ट हुन सक्ला, we will study that. अर्को भनेको इन्फिनिटिभ पनि र जेरन्ड पनि अब्जेक्टमा आउने भयो। So I love dancing and I want you to dance, both के हो त अब्जेक्ट भयो। सो अब्जेक्ट के के हुन सक्यो त भन्दाखेरि माथिको जे जे थियो त्यही त्यही हैन, सरी सब्जेक्ट जे जे हुन सक्यो त्यही त्यही छ। So noun and clause and pronoun and infinitive and gerund object आउन सक्यो, अब्जेक्टको रूपमा आउन सक्यो। नेक्स्ट is verb है। भर्ब भनेको एक्सन वर्ड हो जसले चाहिँ डुएबल एक्सनलाई एक्सप्रेस गर्छ भनेर भनियो। सो भर्बलाई चाहिँ we can classify or like divide them into two types. They are transitive and intransitive verb. हामीलाई चाहिँ ट्रान्जिटिभ भर्ब र इन्ट्रान्जिटिभ भर्ब भनेको के हो भनेर चाहिँ जान्नुपर्छ है। क्वेसन सोध्छ, क्वेसनमा चाहिँ कुन चाहिँ ट्रान्जिटिभ भर्ब हो, इन्ट्रान्जिटिभ भर्ब हो, हामीलाई चाहिँ छुट्याउनु पर्छ in order to solve the question है। सो ट्रान्जिटिभ भर्ब के त it is a verb and के त एक्सन भर्ब त हुने नै भयो। It must have direct object भनेर भनिएको छ। डाइरेक्ट अब्जेक्ट भनेको के हो त भन्ने कुरा होला है। Direct object. So direct object is something or someone who receives the action of the verb. So direct object is something or someone who receives the action of the verb. So verb को कुरालाई रिसिभ गर्ने चाहिँ डाइरेक्ट अब्जेक्ट हो of the verb. So के त ट्रान्जिटिभ verb मा डाइरेक्ट अब्जेक्ट हुनु पर्यो एन्ड यसको प्यासिभ पनि बनाउन सकिन्छ भनेर भयो। जस्तै I moved the car. So move गर्ने कुरा केले रिसिभ गरेको हो त? The car, sorry the chair भनेर छ है त, चेयरले रिसिभ गरेको हो। So this chair is the direct object and this move is the transitive verb. ठिक छ। Okay, next is intransitive. Intransitive भनेको डाइरेक्ट अब्जेक्ट हुँदैन, रिसिभिङ अब्जेक्ट हुँदैन, कुनै पनि अब्जेक्ट हुँदैन भनेर भनियो। यो चाहिँ I laughed, I cried, then the sun sets भनेर भयो है। यहाँ चाहिँ कुनै पनि अब्जेक्ट छैन, यो चाहिँ इन्ट्रान्जिटिभ भर्ब भयो। सो इन्ट्रान्जिटिभ भर्बहरू अरू के के हुन सक्छ भन्दाखेरि arrive, go, lie, sneeze, die हुने भयो है। जस्तै I go to Pokhara. So to Pokhara is not the object, त्यो चाहिँ के त प्रिपोजिसनल फ्रेज हो है। सो त्यो चाहिँ अब्जेक्ट होइन। That's why this is यो चाहिँ गो भनेको इन्ट्रान्जिटिभ भर्ब भनेर।
सर, प्यासिभ बनाउन सकिन्छ यसको कि सकिँदैन?
इन्ट्रान्जिटिभ भर्बको I go to Pokhara Pokhara is gone by me भनेर हुन्छ के छ?
इन्ट्रान्जेटिभ भर्बको हुँदैन होला।
यस, सो के त यसको चाहिँ प्यासिभ बनाउन सकिँदैन भनेर भयो है। सो यति बुझ्ने कि ट्रान्जिटिभ भर्बमा डाइरेक्ट अब्जेक्ट हुन्छ। डाइरेक्ट अब्जेक्ट भनेको direct object is something or someone who receives the action of the verb. Intransitive भर्बमा object नै हुँदैन हैन, के त यसको चाहिँ एक्सन लिने कुरा नै हुँदैन भनेर बुझ्ने है त। ओके, सो ट्रान्जिटिभ भर्ब र इन्ट्रान्जिटिभ भर्ब भयो। अहिले हामी गर्छौँ है त। तपाईँलाई अझै क्लियर यहाँबाट हुन्छ है त। जस्तै कुनै कुनै भर्ब चाहिँ they can be both transitive and intransitive है त। अब्जेक्ट को प्रेजेन्स छ कि छैन भन्ने बेस्डमा चाहिँ it can be both transitive and intransitive. जस्तै Rosa always eats before leaving for school. Manjil, Rosa always eats before leaving for स्कुलमा भर्ब के छ फर्स्टमा? मन्जिल कता गयो?
Living for school.
Living for school भनेको भर्ब हो।
होइन र, क्रिया होइन र, काम त त्यो गर्यो नि त।
यो तिम्रो 3.85 आएको त बेजतै भयो। लिभिङ फर स्कुल भनेको तिमीले भर्ब भनेर यहाँनिर it हो नि, इट भनेको मेन भर्ब हो, लिभिङ फर स्कुल होइन नि, इट हो।
काम त त्यही गर्यो नि होइन र, जाने काम।
काम त खाने काम गर्यो नि। लिभिङ फर स्कुल भनेको त एडभर्बियल भनेर हुन्छ। सो त्यसको बारेमा पनि हामी कुरा गर्छौँ। इट भनेको चाहिँ भर्ब हो। सो यो इट भनेको ट्रान्जिटिभ छ कि इन्ट्रान्जिटिभ छ? Ram always eats before leaving for school. फर्स्टमा ट्रान्जिटिभ भनेको के हो त? ल मलाई भन त, ट्रान्जिटिभ भर्ब भनेको। 3.85 आएको खुसियाली मनाउँदै थियो। ठिक छ, ठिक छ, ल ओके। सुदीपले भन न, ट्रान्जिटिभ भर्ब भनेको के हो रे?
ठ्याक्कै यता दिदीले बोलाएर नि सर, ठ्याक्कै त्यही तपाईँ रिपिट गरिदिनु भन्न आँटेको थिएँ।
केटाहरू फेरि ल ल ल ल
म भनौँ सर?
भन त लु।
ल ल ल सुनिल, ल भन।
सर, what र हु भन्ने क्वेसन गर्दा सर एन्सर जुन आउँछ नि, त्यस्तो सर भर्ब ट्रान्जेटिभमा हुन्छ सर।
अनि
अनि सर त्यसमा अब्जेक्ट जुनमा हुँदैन सर, अब्जेक्ट को जुन एक्सन जुन हुन्छ त्यसको रिसिभिङ यदि अब्जेक्ट छैन भने त्यो इन्ट्रान्जेटिभ भइहाल्छ।
ठिक छ, ठिक छ, ठिक छ है त। ल ल सुन है दुवैजनाले, ट्रान्जिटिभमा डाइरेक्ट अब्जेक्ट हुन्छ। डाइरेक्ट अब्जेक्ट भनेको something or someone who receives the action of the verb. So भर्बले के चाहिँ काम गरेको हो त्यसलाई चाहिँ अब्जेक्टले रिसिभ गर्छ डाइरेक्टली भनेदेखि त्यो चाहिँ ट्रान्जिटिभ भर्ब हुन्छ, डाइरेक्ट अब्जेक्ट हुन्छ and the verb is the transitive verb. Intransitive भर्बमा object नै हुँदैन। That is I laugh, I cried, I go to Pokhara, I lie in bed, I arrive to school भन्ने कुरा भयो है। त्यहाँ चाहिँ अब्जेक्ट हुँदैन भनेदेखि इन्ट्रान्जिटिभ भयो, अब्जेक्ट छ, डाइरेक्टली इम्प्याक्ट गरेको अब्जेक्ट छ भनेदेखि ट्रान्जिटिभ भयो। अझै क्लियर कहाँबाट हुन्छ भनेर भन्दै थिएँ भन्दाखेरि मैले यहाँनिरबाट है। Ram always eats before leaving for school. So eats भनेको चाहिँ हाम्रो भर्ब भयो। मलाई संस्कृतिले भन त, is this transitive or intransitive? First one, यो ट्रान्जिटिभ हो कि इन्ट्रान्जिटिभ हो भर्ब?
First one.
हजुर, डाइरेक्ट अब्जेक्ट छ कि छैन?
ट्रान्जिटिभ हो।
ओके, it भनेको खानु। अब वाट अथवा हु भन्ने एन्सर आउँछ? What it अथवा हु it भन्ने एन्सर आउँछ यहाँ? यसको चाहिँ एन्सर छ त अब्जेक्टमा?
अनि हु राम अलवेज it's भएन त हु भन्दाखेरि, अनि what it's भन्दाखेरि ए भएन भएन।
What is, उसले के चाहिँ खान्छ त भनेको छ त?
हु it's
छैन नि। यो चाहिँ
अनि हु इट्स भन्दा त राम इट्स भएन त।
Okay, let me explain है त। यो चाहिँ इन्ट्रान्जिटिभ हो, यो चाहिँ ट्रान्जिटिभ हो।
मैले ट्रान्जिटिभमा के चाहिँ भनेको थिएँ भन्दाखेरि यदि के त अब्जेक्ट छ, अब्जेक्टले चाहिँ डाइरेक्टली भर्बको एक्सनलाई रिसिभ गर्छ भनेदेखि त्यो चाहिँ ट्रान्जिटिभ भनेर भनेको थिएँ। खाएको के छ त, वाट के भन्दाखेरि the whole cake, this is the transitive. तर Ram always eats before leaving for school, यहाँ चाहिँ what it अथवा who it भन्ने एन्सर आउँछ त आउँदैन हैन। यहाँ चाहिँ अब्जेक्ट छैन नि त, हुन त राम छ, ओके ओके ओके, मैले ठ्याक्कै त्यही नै आउँदै थिएँ, हु त राम छ, but I am talking about object नि त है।
सर who it भनेर त आउँछ नि त।
That's why हामीले अब्जेक्टको बारेमा कुरा गर्दैछौँ। That's why this is the intransitive, माथिको तलको चाहिँ ट्रान्जिटिभ भनेर भयो है। यहाँ चाहिँ डाइरेक्ट अब्जेक्ट छ, खाएको के त भन्दाखेरि होल केक, तर यहाँ चाहिँ खाएको छ बट what छैन नि त। So before leaving for school मात्रै छ। बिफोर लिभिङ फर स्कुल भनेको चाहिँ एडभर्बियल भनेर हुन्छ है। ओके ठिक छ, हामी अहिले पास्ट क्वेसन सल्भ गर्छौँ, त्यहाँनिर बुझिन्छ। अहिलेको लागि के चाहिँ बुझ्ने भन्दाखेरि ट्रान्जिटिभ अब्जेक्टमा डाइरेक्ट अब्जेक्ट हुन्छ। डाइरेक्ट अब्जेक्ट भनेको यस्तो अब्जेक्ट जसले चाहिँ डाइरेक्टली भर्बको चाहिँ एक्सन रिसिभ गरेको हुन्छ भनेर बुझ्ने। Okay, next one is complement हैन। कम्प्लिमेन्ट दिने भनेर भन्छ हैन। कम्प्लिमेन्ट भनेको चाहिँ कसैको केही छ, how is it अथवा चाहिँ what is the condition of it भनेर बुझाउने है। Express quality, identity, condition of subject. So कम्प्लिमेन्टले चाहिँ जहिले पनि सब्जेक्टकै बारेमा भन्छ। Her brother is a good writer. So this writer भनेको के हो? राइटर भनेको is it noun or pronoun or infinitive or phrase or what? मलाई एकजनाले भन्नु, नाउन हो।
नाउन हो सर,
नाउन।
किन नाउन हो?
लेखक हो नि सर।
यस, सिम्पल छ, लेखक भनेको नाउन हो हैन। So her brother is good, good in what भनेको गुड इन राइटिङ है। So this noun is the complement. The girl looked upset and this upset is the adjective हैन, विशेषण भनेर भनिन्छ। सो नेपालीमा शब्द जसले चाहिँ नामको विशेषता जनाउँछ भन्ने कुरा छ हैन। So girl is looking what भन्दाखेरि she is looking upset भनेर चाहिँ गर्लको चाहिँ क्वालिटी, गर्लको स्टेट जनायो। That's why upset is the complement. The old man was
Hello sir, यो जुन पढाइराख्नु भएको छ सर, त्यो पार्ट अफ स्पिचकै पार्ट होइन?
पार्ट अफ स्पिच पनि भन्न मिल्यो। लास्टमा चाहिँ हामीलाई चाहिँ क्वेसन चाहिँ यसरी सोध्छ क्या, यसरी हैन। And like we have to find के हो के हो भनेर क्या, कुन चाहिँ पार्ट के हो भनेर है। ठिक छ।
ठिक छ सर, ठिक छ।
The old man was talking to himself भनेर छ। So like talking to himself is the present participle भनेर भयो। Talking is the present participle. He is to go, to go भनेको चाहिँ इन्फिनिटिभ भयो, एभ्रिवेयर भनेको एडभर्ब भयो है त। सो कस्तो चाहिँ कन्डिसनमा छ एन्ड it's quality जनाउने कुरालाई चाहिँ कम्प्लिमेन्ट भनेर भनियो है। And subject complement follows linking verb भनेर भनेको छ। सब्जेक्ट कम्प्लिमेन्टको चाहिँ अगाडि चाहिँ लिङ्किङ भर्ब आउँछ भनेर हुन्छ। And these can be linking or action verb है त। एउटा हेरौँ है। सो तपाईँले इपिसिएम हेर्नुभयो भने त्यहाँनिर छ है। सो माथिको मैले लिस्ट चाहिँ भनिनँ, जस्ट ट्रिक हेरौँ है त। यदि कुनै पनि एउटा सेन्टेन्स छ जसमा चाहिँ तपाईँले भर्ब हटाउनु भयो, त्यसलाई चाहिँ इक्वल्स टुले रिप्लेस गर्नुभयो भनेदेखि स्टिल है, स्टिल त्यो सेन्टेन्सले मिनिङ दिन्छ भनेदेखि त्यो चाहिँ लिङ्किङ भर्ब हो भनेर बुझ्ने। The girl look upset भनेर भयो, हामीले लुकलाई हटायौँ, the girl upset भनेर भनियो। सो what this mean त, हामीले the girl upset मात्रै सुन्यौँ भनेदेखि गर्ल चाहिँ अपसेट छिन् अथवा देखिन्छन् or she seems to be भनेर हुन्छ, एउटा मिनिङ त आयो नि त हैन। But the girl looked from window भनेर छ। सो यो लुक्डलाई हटाउनु पर्यो, the girl equals to from window भनेर भयो। अब के त यहाँ त धेरै धेरै पोसिबिलिटी हुन्छ। The girl Looked from the window होला, अर्को चाहिँ fell from the window होला, the girl smile from the window होला। भनेपछि यो चाहिँ लिङ्किङ भर्ब होइन, माथिको लुक्ड भनेको चाहिँ लिङ्किङ भर्ब हो। And this upset is the complement. यो चाहिँ कम्प्लिमेन्ट हो। लिङ्किङ भर्ब सँग आयो भनेदेखि कम्प्लिमेन्ट हो, तर तलको लिङ्किङ भर्ब हो त होइन। That's why यो कम्प्लिमेन्ट होइन भनेर बुझ्ने। ठिक छ सुनिल?
ठिक छ सर।
ल मन्जिल,
ठिक छ दाइ।
सीमा,
ठिक छ सर।
काव्य,
ठिक छ दाइ।
ल हेरौँ है। एन्ड है, हु अर what को एन्सर आउँछ भनेदेखि त्यो चाहिँ डाइरेक्ट अब्जेक्ट हो भन्ने कुरा छ। I will tell you है, हामी अहिले एकछिनमा पनि कुरा गर्छौँ। Okay, and next is object complement भयो है। सब्जेक्ट कम्प्लिमेन्टले चाहिँ सब्जेक्टको बारेमा भन्छ एन्ड then object कम्प्लिमेन्टले अब्जेक्टको बारेमा भन्छ है। The same thing हो, express quality, identity, condition of object. जस्तै they named their daughter Natasha. The machine made him or her to catch somebody stealing भनेर भयो है। सो यहाँ चाहिँ डाइरेक्ट अब्जेक्ट छ। They named their daughter, their daughter is the direct object. The machine made him, him is the direct object. To catch somebody, somebody is the direct object. अनि यो डाइरेक्ट अब्जेक्टको बारेमा केही कुरा भन्ने चाहिँ अब्जेक्ट कम्प्लिमेन्ट हो। They name their daughter, ठिक छ, तर के त डटरको नाम पनि भनेको छ, आइडेन्टिटी गरेको छ, that is object complement. The machine made him or her, so or her is the object complement. To catch somebody, catch somebody, catch who भन्दाखेरि क्याच समबडी, त्यसपछि स्टिलिङ भनेको चाहिँ उसको चाहिँ प्रोपर्टी, उसको चाहिँ क्वालिटी भन्यो। This is the object complement. यसरी बुझ्ने। ओके, अब हामीले अर्को चाहिँ डाइरेक्ट अब्जेक्ट र इन्डाइरेक्ट अब्जेक्ट बुझ्नु पर्यो। So direct object is what है। डाइरेक्ट अब्जेक्ट भनेको एज I said directly भर्बले चाहिँ इफेक्ट गर्ने चाहिँ डाइरेक्ट अब्जेक्ट हो भनेर भने। सो कसरी चिन्ने भन्दाखेरि first you have to find a verb, र त्यो भर्बमा चाहिँ ask what about the verb or ask whom about the verb है। What र whom भन्ने चाहिँ क्वेसन गर्ने, एन्सर आयो भनेदेखि that is the direct verb, अथवा कसले रिसिभ गरेको हो त भन्ने चाहिँ इन्डाइरेक्ट अब्जेक्ट हो है। यो चाहिँ तपाईँले if you तपाईँले क्वेसन सल्भ गर्नुभयो भने थाहा पनि हुन्छ है, नो वरिज है। Okay, next one is adjunct. Adjunct भनेर चाहिँ एडजङ्क्ट भनेको के हो भन्दाखेरि यो चाहिँ फ्रेज हो which is not necessary in the sentence. यसले चाहिँ एक्स्ट्रा इन्फर्मेसन दिने काम गर्छ। यो नभए पनि हाम्रो चाहिँ सेन्टेन्स मिनिङफुल हुन्छ। यसलाई चाहिँ एडभर्बियल भनेर भन्छ। सो यसले के के एन्सर गर्छ, why, where, when, how भन्ने एक्सप्रेस गर्छ। जस्तै she quickly realized her mistake. अब उसले मिस्टेक रियलाइज गरिन्, तर हाउ भन्दाखेरि quickly. This is the adverb है, एडभर्ब फ्रेज भयो। This is the adjunct, this is the adverbial. I kept a copy of letter in my desk. अब कहाँ राखे त? मैले राखेँ। So keeping a copy of letter भन्ने त मुख्य कुरा हो नि त। इन my desk भनेको चाहिँ रिडन्डेन्ट के त इन्फर्मेसन हो, एक्स्ट्रा इन्फर्मेसन हो। That is in my desk है, प्रिपोजिसनल फ्रेज भयो। James answered this morning. So this morning when भनेर भन्दाखेरि this morning James answered, ठिक छ। के त एउटा मिनिङफुल सेन्टेन्स छ, तर when भन्दाखेरि this is the adverbial. Having finished his money he started begging. So having finished his money is the participle भनेर भयो। यो चाहिँ के त एक्स्ट्रा इन्फर्मेसन भनेर भयो है। सो एक्चुअली म क्विकली सबै समराइज गर्छु है त।
सो सब्जेक्ट भयो, सब्जेक्ट भनेको काम गर्ने हैन, person or thing. Subject can be a pronoun, subject can be a noun, a clause, or a combination of words, and के के हुन सक्छ, इन्फिनिटिभ हुन सक्छ, जेरन्ड हुन सक्छ है। यसरी बुझ्ने, मेन वर्ब भन्दा अगाडि आउने मोस्ट अफ the वर्डहरू चाहिँ सब्जेक्ट हो भनेर बुझ्ने। एन्ड then अलिकति झुक्काउने भनेको रिक्वेस्ट है, रिक्वेस्ट वर्ड पनि सब्जेक्ट हो, त्यसपछि डब्लुएच वर्ड पनि सब्जेक्ट हो, एन्ड then के त एक्जुलरी भर्बहरू पनि क्वेसनमा आउँदाखेरि सब्जेक्ट हो। जस्तै what is your name भनेर भन्यो भनेदेखि वाट चाहिँ सब्जेक्ट भनेर हुन्छ क्वेसनमा है। सो त्यो चाहिँ थाहा पाउनु पर्यो। ओके, अब्जेक्ट भयो, अब्जेक्टमा सबै कुरा भयो। अब्जेक्टमा जान्नु पर्ने भनेको हामीले डाइरेक्ट अब्जेक्ट र इन्डाइरेक्ट अब्जेक्ट भयो। डाइरेक्ट अब्जेक्ट भनेको भर्बको डाइरेक्ट एक्सन रिसिभ गर्ने, इन्डाइरेक्ट अब्जेक्ट भनेको एक्स्ट्रा कुरा हैन, who or what receive it भनेर भयो। डाइरेक्ट अब्जेक्ट भनेको चाहिँ what or हुम भनेर जनाउने चाहिँ डाइरेक्ट अब्जेक्ट भनेर भयो। Then भर्बमा ट्रान्जिटिभ र इन्ट्रान्जिटिभ भनेर छ। ट्रान्जिटिभ भनेको डाइरेक्ट अब्जेक्ट भएको, डाइरेक्ट अब्जेक्ट भनेको something or someone who receive the action of the verb. त्यसपछि इन्ट्रान्जिटिभमा अब्जेक्ट नै हुँदैन, डाइरेक्ट अब्जेक्ट हुँदैन भन्ने कुरा भयो। Then अर्को कुरा छ कम्प्लिमेन्ट भनेर। कम्प्लिमेन्ट भनेको अब के त यसमा चाहिँ सब्जेक्ट कम्प्लिमेन्ट र अब्जेक्ट कम्प्लिमेन्ट भनेर हुने भयो। सब्जेक्ट कम्प्लिमेन्ट भनेको सब्जेक्टको बारेमा भन्ने, सिम्पल छ, quality, identity, condition about the subject भन्ने, केही सब्जेक्टको बारेमा प्लस केही एक्स्ट्रा इन्फर्मेसन दिने भनेको चाहिँ सब्जेक्ट कम्प्लिमेन्ट भयो। त्यसपछि अर्को भनेको हामीले सब्जेक्ट कम्प्लिमेन्ट चिन्नको लागि है लिङ्किङ भर्बसँग आउँछ। लिङ्किङ भर्ब भनेको am, is, are, was, were, has been, त्यसपछि might have been, यो चाहिँ लिङ्किङ भर्बहरू भयो। लिङ्किङ भर्बलाई हटाउँदाखेरि स्टिल मिनिङ आउँछ भनेदेखि त्यो चाहिँ के त लिङ्किङ, सरी भर्बलाई हटाउने, भर्बलाई हटाउँदाखेरि स्टिल मिनिङ आउँछ भनेदेखि त्यो चाहिँ लिङ्किङ भर्ब भयो। लिङ्किङ भर्ब भएको सब्जेक्ट कम्प्लिमेन्ट भयो भनेर the girl looked upset, the girl is equals to upset भयो। So this upset is the subject complement. तर the girl looked from the window भनेपछि हामीले लुकलाई हटायौँ, the girl from the window मात्रै आयो। अब उसले हेरेको हो कि उसले चाहिँ हाँसेको हुन् कि उसले चाहिँ त्यहाँबाट खसेको हुन् कि, we don't know that नि त। भनेपछि यो चाहिँ के त सब्जेक्ट कम्प्लिमेन्ट होइन भनेर यसरी बुझ्ने। अथवा सिम्पली तपाईँले चाहिँ सब्जेक्टको बारेमा भन्ने, सब्जेक्टको बारेमा एक्सप्रेस गर्ने वर्डहरू चाहिँ सब्जेक्ट कम्प्लिमेन्ट हो भनेर बुझ्ने। एन्ड then तपाईँले प्र्याक्टिस गर्दै जाँदाखेरि तपाईँलाई सजिलै चिन्न सक्नुहुन्छ है त। Okay, and then object complement भनेको अब्जेक्टको बारेमा भन्ने एन्ड we did something है त। Then अर्को छ एडजङ्क्ट भनेर। एडजङ्क्ट चाहिँ के त एक्स्ट्रा इन्फर्मेसन हो। यसलाई चाहिँ क्वेसनमा चाहिँ एडभर्बियल भनेर सोधेको हुन्छ। Why, where, when, हाउको एन्सर दिने, तर एक्स्ट्रा इन्फर्मेसन भएको जसलाई चाहिँ हटाउँदाखेरि पनि हाम्रो चाहिँ काम बन्छ, त्यस्तो चाहिँ एडजङ्क्ट हो भनेर भयो। Okay, so let's do something है त। They will meet the boss next Monday भनेर छ। ल यसको एक मिनट सोचौँ त। नेक्स्ट मन्डे भनेर छ। सो सब्जेक्ट भनेको दे भयो, सकियो है, सब्जेक्ट भयो। त्यसपछि will meet the boss भनेर छ। So this will meet भनेको भर्ब हो हैन, हामी सबैले एग्री गरौँ। तर कुन भर्ब हो त भन्ने कुरा भयो है। सो कुन भर्ब हो त भन्दाखेरि यहाँ चाहिँ the boss भनेर छ नि त, कसलाई भेटेको त भन्दाखेरि बोसलाई भेटेको। सो यो चाहिँ डाइरेक्ट अब्जेक्ट भयो, This is the verb. And next Monday यो चाहिँ के त ट्रान्जिटिभ भर्ब भयो। एन्ड नेक्स्ट मन्डे भनेको चाहिँ एडभर्बियल भयो। भनेपछि कुन हुन्छ भन्दाखेरि ट्रान्जिटिभ भर्ब भनेको भएको बी करेक्ट आन्सर हो है। माथिको चाहिँ
सर बल भयो सर,
हजुर,
बल भयो सर, बल बदलापुर।
ल ल ल ल ल, next, the old man looks happy. ल यो पनि गरौँ त, ए हुन्छ भनेर भने त। ओके ठिक छ ठिक छ ठिक छ। सो ह्याप्पी, अब ओल्ड म्यान कस्तो छ त भन्दाखेरि ह्याप्पी छ भन्ने कुरा पनि भयो है। अनि हामीले अर्को चाहिँ भर्बलाई हटाउने, then like equals to राख्ने भन्ने कुरा पनि हेऱ्यौँ। The old man happy मात्रै भयो होइन, that is old man चाहिँ ह्याप्पी छ भन्ने कुरा भयो। भनेपछि यो चाहिँ सब्जेक्ट कम्प्लिमेन्ट हो भन्ने कुरा अटोमेटिकल्ली थाहा भयो। अरू कुनैमा सब्जेक्ट कम्प्लिमेन्ट नै छैन। That's why this is the correct answer है। ओके, नेक्स्ट ट्राइट। ल try it.
C number हो सर।
C, verb plus object.
C हो।
Let's see अरूले केही भन्छन् कि। खै त मन्जिल भन न। सीमा खै त बोल्दैन त।
सी नै हो सर।
ओके, सी नै हो है। ओके, ट्राई भनेको भर्ब भयो, इट भनेको यहाँ चाहिँ अब्जेक्टको रूपमा आएको छ। Like you should try it भनेर भनेको जस्तो भयो होइन। That's why it is the object है। यहाँ चाहिँ अब यो इट भनेको नाउन होइन, यो चाहिँ के त इनकरेक्ट भयो। ट्राई भनेको सब्जेक्ट होइन, अप्सन नम्बर बी चाहिँ बी इनकरेक्ट भयो र सी र डीमा अब्जेक्ट र सब्जेक्ट छ, it subject होइन है। लाइक सब्जेक्टको रूपमा आउन सक्छ, it is a cat होइन, इट भनेको सब्जेक्ट भयो, तर यहाँ ट्राई it भन्दाखेरि this is not subject, this is object. That's why this is the correct answer. Okay, who taught you to dance? 4. Who taught you to dance?
Sir B हो sir.
B. Okay, infinitive भनेर भन्यो, ठिक छ। नेक्स्ट, यहाँ चाहिँ
बदलापुर भइहाल्यो सर।
बदलापुरै भयो। ल, फर्स्टमा हामीले अघि डब्लुएच क्वेसनमा who what WH आयो भनेदेखि सब्जेक्ट भन्ने कुरा गऱ्यौँ होइन। Then verb like taught is the verb, सकियो है। हामीलाई गाह्रो चाहिँ यु र टु डान्समा भएको। सो यहाँ है हामीले इन्डाइरेक्ट अब्जेक्ट है, इन्डाइरेक्ट अब्जेक्ट भनेको के हो भनेर अघि हामीले हेरेका थियौँ। Who or what received it, जसले चाहिँ रिसिभ गर्छ त्यो चाहिँ के त इन्डाइरेक्ट अब्जेक्ट हो। And what or sometimes whom, sorry है, हुम भन्ने चाहिँ डाइरेक्ट अब्जेक्टले एन्सर गर्छ भन्ने कुरा थियो, direct object. That's why who received it त यु है। That's why this is the indirect object. And what is taught, के चाहिँ सिकाइएको हो त, टिच what होइन, टिच what भनेर भन्दाखेरि यो चाहिँ डाइरेक्ट अब्जेक्ट हो। एन्ड then for हुम भनेर सोद्धाखेरि चाहिँ फर you होइन। So you is the indirect object है, यसरी बुझ्नुपर्छ। So who taught you to dance, you is the indirect object and to dance is the direct object. So यहाँ चाहिँ सुदीपले I think infinitive भन्यो, इन्फिनिटिभ भएन है। यहाँनिर अब्जेक्ट भनेर छ, यु भनेको चाहिँ अब्जेक्टको रूपमा चाहिँ आएन, डाइरेक्ट अब्जेक्ट भन्ने बुझिन्छ, अब्जेक्ट मात्रै छ भनेदेखि।
हुन्छ।
सो त्यो चाहिँ अब्जेक्ट भनेर भयो है। ओके, ठिक छ। यो चाहिँ
सर इन्फिनिटिभ भन्नाले टूसँग टाँसिएर आउने हो सर?
यस इन्फिनिटिभ भनेको टूसँग टाँसिएर आउने, तर कुन बेला टाँसिएर आउने भन्ने कुरा पनि छ। एन्ड त्यसमा चाहिँ you have to know some words होइन, लिस्ट अफ वर्ड्स जुन चाहिँ केसँग टाँसिएर आउँछ भन्ने कुरा पनि छ है। That's why यहाँ चाहिँ टु डान्स चाहिँ इन्फिनिटिभको रूपमा चाहिँ आएको छैन। मैले हिजो एउटा भिडियो दिएको थिएँ, त्यहाँ चाहिँ मैले थोरै थोरै रुलहरू थियो, बट स्टिल म चाहिँ इन्फिनिटिभ र जेरन्डको चाहिँ अर्को एउटा क्लास पनि हुन्छ है, त्यहाँ हामी पास्ट क्वेसनहरू सल्भ गर्छौँ। इन्फिनिटिभ टु र भर्ब वान आउने बित्तिकै चाहिँ इन्फिनिटिभ हुँदैन है, त्यो चाहिँ बुझ्नु।
हुन्छ सर।
ओके, नेक्स्ट अब पास्ट क्वेसन हेरौँ। The teacher gave us new exercise, के होला त भन है। The teacher gave us new exercise, खै त सबैजना हराइसकेछन् त। ल, the teacher भनेको सब्जेक्ट, गेभ भनेको verb, Give what? Give new exercise. This is the direct object. Give who? कसले चाहिँ रिसिभ गरेको हो त भन्दाखेरि
Indirect object.
Indirect object.
Sudeep, ठिक छ माथिको र यो?
ठिक छ सर, हो सर।
ठिक छ सर, ठिक छ।
सुदीप, सुदीप?
ठिक छ सर, एकदम।
ल ल ल, subject plus verb plus indirect object plus direct object भयो। ल, we consider the matter very very importantly. So we subject, consider verb, यहाँनिरसम्म त छुटियो। अब के त consider what? Consider what भनेपछि यो चाहिँ के त अब्जेक्ट भयो।
अब्जेक्ट।
अब यहाँ प्लस केही केही कुरा पनि छ। यो इन्करेक्ट भयो। कन्सिडर भनेको लिङ्किङ भर्ब होइन। यहाँनिर यहाँनिर हामीले कन्सिडरलाई इक्वल टु भनेर राख्यौँ भनेदेखि यो चाहिँ के त सब्जेक्ट कम्प्लिमेन्ट पनि हुँदैन, होइन?
एडभर्ब होला त्यो।
सो यसको चाहिँ कता गयो? यो चाहिँ सब्जेक्ट कम्प्लिमेन्ट भएन। And then very very important भनेको एडभर्ब हो।
हो सर।
हो सर।
भेरी इम्पोर्टेन्ट भनेको एडभर्ब हो?
होइन होला सर, के हो?
होइन।
होइन, होइन।
होइन, भेरी भेरी इम्पोर्टेन्ट भनेको एडजेक्टिभ हो? होइन।
होइन सर, एडजेक्टिभ पनि।
यो चाहिँ यो चाहिँ अब्जेक्ट कम्प्लिमेन्ट हो है। यहाँ चाहिँ subject complement or like object complement भनेर भनेको छैन, जस्ट लाइक कम्प्लिमेन्ट भनेर भनेको छ। So this is the correct answer है। यो चाहिँ के त
यो अब्जेक्ट कम्प्लिमेन्ट भयो, होइन सर?
हजुर हो। के त यसले चाहिँ यो चाहिँ म्याटरको बारेमा कुरा गर्यो नि त, not we, सब्जेक्टको बारेमा कुरा गरेको होइन नि त, भेरी इम्पोर्टेन्ट भन्ने कुरा। Next.
Okay sir.
Subject plus verb plus adjective. सोच सोच सोच, अरू केही हेर्नु पर्दैन है यहाँ। यहाँ चाहिँ ओके।
सर, सी नम्बर होला।
सी नम्बर हो सर।
हजुर हजुर।
C number, Chainpur sir.
होइन।
ए, यहाँनिर चाहिँ एडजेक्टिभ भनेर भनेको छ। यो चाहिँ लाइक टेक्निकली एडजेक्टिभ होइन, यो चाहिँ के त सब्जेक्ट कम्प्लिमेन्ट भनेर पनि भयो है। सो लाइक क्वेसनमा अलिकति गडबड भएछ। So like subject plus verb plus subject complement चाहिँ लभली भनेर हो। Okay, next, my parents are here. ल, सबैभन्दा सजिलो, सबैभन्दा छोटो। Subject plus verb plus
C number, D number हो सर लास्ट यसको, डी।
Here भनेर छ सुदीप।
सर, एडभर्ब हो त्यो डी नम्बरको?
यस, डी is adverb. र here भनेको एडभर्ब हो कि एडजेक्टिभ हो?
एडभर्ब हो here sir.
एडजेक्टिभ एडभर्बै हो।
Yes, adverb है। हजुर हजुर हजुर, एडजेक्टिभ भनेको चाहिँ लाइक नाउनको चाहिँ विशेषता जनाउने भयो, like fat, thin and like big, small हुने भयो। एडभर्ब भनेको चाहिँ how the thing is done अथवा where is the thing भन्ने कुरा चाहिँ एडभर्बले भन्छ। जस्तै स्लोली, ऱ्यापिडली, क्विकली। के त भन्दाखेरि एडभर्बमा चाहिँ मेनली चाहिँ लास्टमा एलवाई लागेर आएको हुन्छ है। ओके, सो here भनेर भनेको पनि एडभर्ब नै हो।
हुन्छ सर।
Here is the place adverb है, प्लेस एडभर्ब भनेर छ। सो त्यो कुरा भयो। Okay, next, the company gave the employees a raise. भन भन भन।
डी नम्बर हो सर एन्सर यसको।
बी हो सर।
डी नै हो त?
हो नि सर।
डी किन त? ल सुदीपले भन यसपालि, सुदीप।
अब कसलाई दियो भन्दा इम्प्लोइजलाई, अनि के दियो भन्ने कुरा पनि छ नि त।
यस है, इन्डाइरेक्ट अब्जेक्ट र डाइरेक्ट अब्जेक्ट भयो है। Okay, next, the book is on the table.
हजुर।
The book is on the table. Subject छ, भर्ब, सब्जेक्ट छ, भर्ब छ and like on the table भनेर छ।
सी नम्बर, डी नम्बर हो सर।
बी होला सर।
बी होला sir, B sir, B.
B Complement.
ए कम्प्लिमेन्ट पनि होइन, होइन होला सर कम्प्लिमेन्ट।
हजुर सर।
ए होइन नि, यो चाहिँ कम्प्लिमेन्ट होइन नि। कम्प्लिमेन्टले त quality, identity and like condition भन्छ। यो चाहिँ अघि हामीले एडजङ्क्टमा प्रिपोजिसनल फ्रेज भनेर हेऱ्यौँ नि,
हो सर।
हो सर।
हो सर।
यो चाहिँ प्रिपोजिसनल फ्रेज हुन्छ है, subject plus verb plus adverbial हुन्छ। Taking the course was helpful. यहाँ चाहिँ टेकिङ चाहिँ जेरन्डको रूपमा छ, तर लाइक अप्सनमा कहीँ पनि जेरन्ड छैन। That's why taking the course भनेको एज अ होल सब्जेक्ट भयो, वाज भनेको भर्ब भयो, हेल्पफुल भनेको एडजेक्टिभ भयो। So subject plus verb plus adjective भयो, ठिक छ।